काठमाडौँ १६मा विजय उत्सव मनाउँदै राष्ट्रिय स्वतन्त्र पार्टी। राष्ट्रिय स्वतन्त्र पार्टीकी रोजिना श्रेष्ठ अत्याधिक मतका साथ विजयी।
तपाईँ अब अफिसियल्ली वडा अध्यक्ष निर्वाचित हुनुभएको छ।
हाम्रो 16 नम्बर वडावासीले मलाई एकदम विश्वासका साथ सहयोग गरिदिनु भयो, त्यसको लागि म 16 नम्बर वडावासीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
राष्ट्रिय स्वतन्त्र पार्टीलाई बधाई र शुभकामनाको ओइरो यसरी मनाउँदैछ राष्ट्रिय स्वतन्त्र पार्टीले विजय उत्सव। दर्शकबिन, आज काठमाडौँ १६मा राष्ट्रिय स्वतन्त्र पार्टीले विजय उत्सव मनाउँदैछ। रोजिना श्रेष्ठको जितको खुसियालीमा राष्ट्रिय स्वतन्त्र पार्टीले विजय र्याली निकालिरहेको छ। काठमाडौँ महानगरको वडा नम्बर १६मा राष्ट्रिय स्वतन्त्र पार्टीकी रोजिना श्रेष्ठ अत्याधिक मतका साथ विजयी भएकी छिन्। हिजो मङ्सिर 16 गते देशैभरि कुल 41 स्थानमा भएको स्थानीय तहको उपनिर्वाचनमा यतिबेला काठमाडौँ १६को मतगणना सकिएको छ। अहिले भर्खरै काठमाडौँ १६को मत परिणाम बाहिरिएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीकी रोजिना श्रेष्ठ काठमाडौँ १६मा 2902 मतका साथ विजयी भएकी छन्। उनका निकटतम प्रतिद्वन्द्वी नेकपा एमालेका लक्ष्मी रत्न तुलाधरले 2220 मत ल्याएका छन् भने अर्का निकटतम प्रतिद्वन्द्वी नेपाली कांग्रेसका देवेन्द्र पाठकले 2214 मत ल्याएका छन्। जम्मा 682 को मतान्तर कायम गर्दै रोजिना श्रेष्ठ काठमाडौँ महानगरको एकमात्र महिला वडा अध्यक्षको रूपमा निर्वाचित भएकी छन्। स्थानीय तहको निर्वाचनमा रोजिना श्रेष्ठको जित नै राष्ट्रिय स्वतन्त्र पार्टीको पहिलो खाता हो। यतिबेला रोजिना श्रेष्ठलाई देश विदेशबाट राष्ट्रिय स्वतन्त्र पार्टीका समर्थकहरूले बधाई तथा शुभकामनाको ओइरो लगाएका छन्।
ए साथी हो, गगन थापाको ल्यापटप बोकेर साथीहरू किर्तिपुरतिर गए पैसा कमाउन चुनावको बेलामा। हामी त वडा नम्बर 16मा घन्टीमा चुनाव छाप हालेर घन्टी जिताइयो ल हो।
2079को स्थानीय तहको निर्वाचनपछि मात्रै स्थापित भएको राष्ट्रिय स्वतन्त्र पार्टीले रोजिना श्रेष्ठ निर्वाचित भएको खुसियालीमा आज भने विजय र्याली निकाल्दैछ, विजय उत्सव मनाउँदैछ।
काठमाडौँ 16 नम्बर वडाको नतिजा पनि प्रकाशन भइसकेको छ। यो निर्वाचनमा सहभागिता जनाउने सबै उम्मेद्वारहरू, सहभागी सबै उम्मेद्वारहरू, यहाँहरू कसैले पनि यसलाई हार र जितसँग जोड्नु हुँदैन। हामीले सुरुवात दिनदेखि यहाँहरूलाई भनेका छौँ, यो अभियानमा जसको काँधमा जिम्मेवारी आए पनि हामी यहाँहरूसँग सहयात्रा गरेर यो काम गर्नेछौँ र 16 नम्बर वडा बनाउने प्रक्रियामा सँगसँगै हातेमालो गर्नेछौँ भनेर हामीले प्रतिज्ञा गरिसकेका छौँ।
दर्शकबिन, काठमाडौँ १६मा जम्मा 10,558 मतदाताहरू थिए र त्यसमध्ये 70 देखि 80% जनताहरूले भोट गरेका थिए। त्यसमध्ये पनि राष्ट्रिय स्वतन्त्र पार्टीको घन्टी चिन्हमा मात्रै 35% भोट खसेको छ। गएको स्थानीय तहको निर्वाचनमा काठमाडौँ १६मा कांग्रेसका स्वर्गीय मुकुन्द रिजालले विजय हासिल गरेका थिए भने यो पालिको उपनिर्वाचनमा भने काठमाडौँ १६मा घन्टी बजिसकेको छ। कांग्रेस र एमालेहरूलाई पत्तासाफ गर्दै काठमाडौँ १६मा अहिले भने राष्ट्रिय स्वतन्त्र पार्टीको दमदार उदय भइसकेको छ। नेपालकै चर्चित मेयर काठमाडौँ महानगरका बालेन शाहसँग सहकार्य गर्नको लागि काठमाडौँ १६का जनताहरूले राष्ट्रिय स्वतन्त्र पार्टीकी रोजिना श्रेष्ठलाई अत्याधिक मतले विजय गराइसकेका छन्। अहिले देशका कुल 41 स्थानमा हुँदै गरेको उपनिर्वाचनमा राष्ट्रिय स्वतन्त्र पार्टीका 18 जना उम्मेद्वारहरूले भाग लिएका छन् भने अहिलेसम्म 4 स्थानहरूमा राष्ट्रिय स्वतन्त्र पार्टीले खाता खोलिसकेको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेद्वारहरूले 4 स्थानमा जितिसकेका छन्। किर्तिपुरमा भने राष्ट्रिय स्वतन्त्र पार्टीले स्वतन्त्र उम्मेद्वार राजमान मानवलाई, राजमान महर्जनलाई समर्थन गरेको थियो। किर्तिपुरको नतिजा भने आउन बाँकी नै रहेको छ। आज साँझ अथवा भोलिसम्म किर्तिपुरको मत परिणाम सार्वजनिक हुनेछ।
दर्शकबिन, हाम्रो उम्मेद्वारहरूले स्थानीय तहका मुद्दाहरूलाई सशक्त रूपमा उठाउने गरी हामीले तयार गरेका थियौँ। त्यही अनुसारको मत परिणाम अर्थात् नतिजा हामीले पाइरहेका छौँ। राष्ट्रिय स्वतन्त्र पार्टीका कार्यवाहक महामन्त्री कविन्द्र बुर्लाकोटीले यति बेला भनेका छन्। रोजिना श्रेष्ठले काठमाडौँ 16मा जितेर काठमाडौँ महानगरकै पहिलो महिला वडा अध्यक्षको रूपमा स्थापित हुनुभएकोमा उहाँलाई एकदमै बधाई दिन चाहन्छु र सबैजनाले कङ्ग्रेचुलेसन लेखेर कमेन्ट गर्नुहोला।